नआएको निम्तोका लागि कति ताकेता गर्ने, त्यसमाथि बिन बोलाए मेहमान पनि बन्नु भएन। सकसमा छन् यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणका लागि। सरकारको तर्फबाट भएको पछिल्लो पहल केही सकारात्मक बन्दा भने पुसभित्र दक्षिणको तीर्थ सम्भव होला जस्तो देखिएको छ। उत्तरको तीर्थबाट झनै झस्किएको दक्षिणलाई विश्वासमा लिन यसपटक ओलीलाई गाह्रो परेको छ। यद्यपि सरकारबाट भएको पहलका बीच भारतले चासो देखाएपछि भ्रमणका लागि वातावरण तयार भएको संकेत देखिएको छ। राणाकालपछि नेपालका प्रधानमन्त्रीहरूले आफ्नो विदेश भ्रमण पहिला भारतबाट सुरु गर्ने चलन बसाएपछि यही निरन्तरता नयाँ दिल्लीले खोज्दै आएको छ, जसमा पञ्चायतकालमा विश्राम लागे पनि केहीलाई यसलाई निरन्तरता दिए। यद्यपि अनौपचारिक मान्यता बनेको यो चलन दुई देशको सम्बन्धलाई नयाँपन दिन पनि योगदान पुर्याउँदै आएको छ। तर यसपटक त्यो चलन ओलीको पालामा क्रमभङ्ग भयो। अपेक्षा नेपाल र भारत दुवै देशको त्यही परम्पराको निरन्तरता थियो, तर भएन। ओलीलाई बोलाउन दक्षिण अनिच्छुक देखिएपछि उनी उत्तरतिर लागे। यो क्रमभङ्गता यसपटक भारतले किन चाह्यो, यो प्रश्नको खोजी सरकारले गरेकै होला।
नेपालका दुई विशाल छिमेकी भारत र चीन विश्वका उदयमान महाशक्ति मुलुक पनि हुन्। नेपालका लागि यी दुवै मुलुक छिमेकीको हिसाबले मात्र नभई विश्वमा नेपालको उपस्थिति बलियो बनाउन पनि महत्त्वपूर्ण माध्यम हुन्। तर कूटनीतिक कमजोरी र राजनीतिक दलहरूको कमजोरीले सन्तुलित नीति अपनाउन नेपाल चुक्दै आएको छ, जसको परिणाम यसपटक ओलीप्रति दक्षिणले देखाएको अनिच्छा प्रमाण बनेको छ। दुई छिमेकीसँगको धेरै विषय संवेदनशील छन्, तर समस्याहरू समाधान बाहिरका हुन्नन्। लम्पसारवाद भन्दा कूटनीतिक चातुर्यताले मिलाउन सक्ने धेरै समस्याहरूतर्फ ध्यान दिन नसक्ने नेपालको कमजोरी बनेको छ। धेरै अर्थमा सामाजिक समानता बोकेको दुई देशबीच सम्बन्ध कुनै एक व्यक्तिको लहरले बिग्रनु हुन्न भन्ने आवाज बढ्दै जाँदा सम्बन्धमा सुमधुरता दुवै देशका नागरिकको चाहना पनि बनेको छ। जनस्तरमा भएको सम्बन्ध सरकारको स्तरमा हुन नसक्नु नै दुवै देशका लागि दुखद पक्ष हुन्। यद्यपि असहज बनेको बाटो फराकिलो बनाउने जिम्मा लिएर परराष्ट्र मन्त्री आरजू राणा देउवा नयाँ दिल्ली पुग्दैछिन्। प्रधानमन्त्रीका लागि भ्रमणको बाटो सहज बने, सम्बन्ध पुनः सुमधुर बने, यो दुवै देशको हितमा हुनेछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पुसभित्रै भारत भ्रमण गर्ने प्रधानमन्त्री ओलीको तयारी, आवश्यक प्रबन्ध मिलाउन परराष्ट्र मन्त्री राणा नयाँ दिल्ली जाँदै, भारतीय पक्ष भने अझै मौन।
ठूला तीन दलको उदासीनताले संक्रमणकालीन न्याय पुनः संकटमा, भागभण्डा नमिल्दा पदाधिकारी नछानी सर्च कमिटी विघटन, टीआरसी सम्बन्धी दुई आयोग अलपत्र।
सरकारी अस्पतालबाट दिने सेवा अझै प्रभावकारी बन्न सकेन। शल्यक्रियाका लागि एक वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता, स्वास्थ्य मन्त्रीले भने जस्तो सुधार हुनै सकेन।
दक्षिण प्रशान्त महासागरको एक प्रान्त भानुआटुमा 7.3 म्याग्निच्युडको भूकम्प, पोर्ट भिलामा एकजनाको मृत्यु, भौतिक संरचनामा व्यापक क्षति, सुनामीको खतरा टर्यो।
र एनपीएल को प्लेअफका खेलहरू भोलिदेखि सुरु। लिग चरणका 28 खेलमा कुल 75,000 दर्शक मैदानमा उपस्थित। टिकट बिक्रीबाट 3 करोड रुपैयाँ संकलन।
प्राइम समाचार अब विस्तारमा। नेपालको प्रधानमन्त्री बनेपछि आफ्नो विदेश भ्रमण भारतबाट सुरु गर्ने चलन अनौपचारिक परम्परा नै बनेको छ। तर यो क्रम बेला बेलामा तोडिँदा दुई देशबीचको सम्बन्धलाई लिएर अनेक थरी चर्चा हुने गर्छ। यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमण भारतबाट नभई चीनबाट सुरु हुँदा संशयका धेरै प्रश्नहरू उठेका छन्। तर ओलीको भारत भ्रमण यही पुस महिनाभित्र गर्ने गरी दुई देशबाट पहल थालिएको छ। नेपालका कुनै पनि दलका नेता प्रधानमन्त्रीमा नियुक्ति भएपछि भारतले बधाई र शुभकामना दिँदै आफ्नो देशको भ्रमणका लागि निम्तो दिने गर्छ र भारतले पहिलो भ्रमण भारतबाट नै गराउन पहल पनि गर्छ।
तर यसपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएपछि बधाई र शुभकामना दिएको भारतले आफ्नो देशको भ्रमणको निम्तो भने दिएन। यति मात्र नभई कुनै चासो समेत देखाएन। तर चीन भ्रमण सकेर फर्कदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पत्रकार सम्मेलन र त्यस लगत्तै झापाको दमकमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण चाँडै हुने बताएका थिए।
अब म मान्छेहरूले पत्याएका छैनन् होला, अलिकति केही समयपछि म भारत भ्रमणमा पनि जान्छु।
प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आरजो राणा देउवाले पुस 4 गतेदेखि भारतको भ्रमण गर्दैछन्। राणाको 3 दिने भ्रमणले ओलीको भ्रमण तय गर्ने अपेक्षा गरिएको छ। काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तव पनि केही समयदेखि नयाँ दिल्लीमा नै छन्। तर भारतले ओलीलाई अहिलेसम्म आफ्नो देशको भ्रमणको लागि कुनै औपचारिक निम्तो भने पठाएको छैन। भारतले यसपटक प्रधानमन्त्री ओलीलाई आफ्नो देशको भ्रमणका लागि देखाएको अनिच्छालाई लिएर भने विभिन्न प्रश्न उठाइन थालेका छन्।
व्यक्तिसँग अथवा पार्टीसँग केही भावनात्मक चाहिने सम्बन्ध हुन सक्छन्, पृथकता हुन सक्छन्, तर सम्बन्ध त देशहरूसँगको हो। त्यसैले जुन प्रधानमन्त्री आए पनि त्यो प्रधानमन्त्रीले देशको हितमा काम गर्ने हो र हाम्रा मित्र राष्ट्रहरूले त्यो प्रधानमन्त्री मार्फत नेपालसँग सम्बन्ध राख्ने हो। त्यसैले भावना हुन सक्छ, तर तात्विक फरक देशको हितमा काम गर्नुको निम्ति तात्विक फरक आउन नपर्ने हो।
नेपालका प्रधानमन्त्री बनेपछि भारतबाट आफ्नो आफ्नो विदेश भ्रमण सुरु गर्ने चलन अनौपचारिक परम्परा नै बनेको छ। यद्यपि केही प्रधानमन्त्रीले भने भारत नगई अन्य देशबाट नै आफ्नो विदेश भ्रमण सुरु गरेका थिए। पहिला भारत भ्रमण गर्ने नेपालका प्रधानमन्त्रीहरू: मातृका प्रसाद कोइराला विक्रम सम्वत 2010, टङ्क प्रसाद आचार्य विक्रम सम्वत 2012, बीपी कोइराला विक्रम सम्वत 2016, सूर्यबहादुर थापा विक्रम सम्वत 2040, कृष्ण प्रसाद भट्टराई विक्रम सम्वत 2046, गिरिजा प्रसाद कोइराला विक्रम सम्वत 2048, शेरबहादुर देउवा विक्रम सम्वत 2052, केपी शर्मा ओली विक्रम सम्वत 2072। पहिला भारत भ्रमणमा नजाने नेपालका प्रधानमन्त्रीहरू: डाक्टर कुँवर इन्द्रजित सिंह, डाक्टर केआई सिंह विक्रम सम्वत 2014, सुवर्ण शमशेर जबरा मन्त्री परिषद अध्यक्ष विक्रम सम्वत 2015, लोकेन्द्र बहादुर चन्द विक्रम सम्वत 2040, मरिचमान सिंह विक्रम सम्वत 2043, पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्वत 2065, झलनाथ खनाल विक्रम सम्वत 2067, सुशील कोइराला विक्रम सम्वत 2070। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसपटक प्रधानमन्त्री बन्दा भने भारत जाने क्रम तोडियो। यस्तै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2065 सालमा भने चीन गए पनि 2075 सालमा भने भारतबाट नै आफ्नो विदेश भ्रमण सुरु गरेका थिए। यसपटक ओलीमाथि नयाँ दिल्लीले देखाएको अनिच्छाले गर्दा यो चलन तोडिए पनि अब भने भ्रमणको तारतम्य मिलाउने गरी परराष्ट्र मन्त्रालय अघि सरेको छ।
ठूला तीन दल कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको उदासीनताका कारण सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग अलपत्र परेका छन्। पदाधिकारी टुङ्ग्याउन गठित समितिले सहमति जुटाउन नसकेपछि फेरि सुरुदेखि प्रक्रिया थाल्न सरकारलाई अनुरोध गरेको छ। यससँगै 2079 साउनदेखि पदाधिकारी विहीन यी दुई आयोगले तत्काल पदाधिकारी नपाउने निश्चित भएको छ। साथै 18 वर्ष यता अलपत्र परेको संक्रमणकालीन न्यायको विषय थप अलपत्र पर्ने भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको निरन्तरतामा तीन ठूला दलले सहमति जनाएसँगै यससँग सम्बन्धित विधेयक सदनबाट पारित भयो। राष्ट्रपतिबाट गत भदौमा यससँग सम्बन्धित विधेयक प्रमाणीकरण गरेपछि संक्रमणकालीन न्यायका थाती रहेका विषयले निकास पाउने अपेक्षा गरिएको थियो। तर पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको सर्च कमिटीले आयोगमा पदाधिकारी सिफारिस गर्न असफल भएपछि संक्रमणकालीन न्याय हात्ती त छिर्यो तर पुच्छर अड्कियो भन्ने उखान जस्तो बनेको छ। यससँगै न्यायको प्रतीक्षामा रहेका पीडितहरू पुनः एकपटक निराश बनेका छन्। ठूला तीन दल कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको उदासीनताका कारण सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारी चयन अलपत्र परेको हो।
तर सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका नेताहरू भने दलीय सहमति कायम गरेर पदाधिकारी चयन गरेरै छाड्ने बताउँछन्।
अहिलेको सरकार यो नेपालको शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउनका लागि दृढ छ। 18 वर्षदेखि यति ठुलो सङ्ख्यामा पीडितहरूले पीडाको आजसम्म पनि कुनै उपचार पाएको छैन, न्यायको अनुभूति गर्न पाएको छैन। पीडकहरू खुलम खुला उसले कुनै कानुन जवाफदेहितामा आउन पर्ने अवस्था बनेको छैन। त्यसकारणले पनि शान्ति प्रक्रिया त गाँठो परेर बसेको अवस्था छ। यो चिजको व्यवस्थापन गर्न र निष्कर्षमा पुर्याउनको लागि पनि वर्तमान सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दृढताका साथ यसमा आफ्नो सरकारको मुख्य काम र मुख्य ध्येयका रूपमा यो प्रक्रियालाई निष्कर्ष पुर्याउने ठान्नुभएको छ। त्यस हिसाबले पनि हिजो हामीले कानुन निर्माणमा पनि त्यो उचाइबाट नै हामीले सर्वसम्मतिका साथ विधेयक पारित गर्यौँ।
पदाधिकारी सिफारिस गर्न असफल बनेसँगै सर्च कमिटी विघटन भएको छ। म्याद सकिनु अगाडि सर्च कमिटीले अर्को सर्च कमिटी बनाउन सरकारलाई सिफारिस समेत गरेको छ। अल्पमत र बहुमतमा गएर निर्णय गर्नु राम्रो नहुने निष्कर्ष सहित फेरि प्रक्रिया थाल्नुपर्ने निर्णयमा पुगिएको समितिले जारी गरेको सूचनामा उल्लेख छ। दुवै आयोगमा एक एक जना अध्यक्ष र चार चार जना सदस्य रहने कानुनी व्यवस्था छ। तर तीन ठूला दल बीच नै भागबण्डामा सहमति नजुट्दा 18 वर्ष यता अलपत्र संक्रमणकालीन न्याय थप कचल्टिने त होइन भन्ने आशंका बढेको छ। यो विषयमा सहमति जुट्न महाभारत भइरहेको अवस्थामा कतिपयले भने दक्षिण अफ्रिकाको जस्तो आध्यात्मिक मोडल अवलम्बन गर्न सकिने जिकिर गर्छन्।
वास्तवमा यो मेलमिलाप भन्ने बित्तिकै धार्मिक गुरुहरूको चाहिँ नेतृत्व हुनुपर्थ्यो कि। दक्षिण अफ्रिकामा पनि डेस्मन्ड टुटुको नेतृत्वमा जुन 1995मा यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन बनायो र त्यो किन सफल भयो भन्दा चाहिँ डेस्मन्ड टुटु भनेको एउटा क्रिस्चियन पादरी थिए, पास्टर, मतलब उनले आर्क बिसप भन्छ, क्याथोलिकको धर्मगुरु थिए भएको नाताले उनी एउटा धार्मिक व्यक्तित्व र उता के अरे राष्ट्रपति नेल्सन मण्डेला पनि त्यस्तै अब मेलमिलाप चाहने व्यक्ति भएको हुनाले यी दुईटाको संयोगबाट दक्षिण अफ्रिकामा सफल भएको थियो।
त्यसो त दलहरूले चाहे यो समस्या अझै पनि एकाध दिनमा समाधान हुन सक्छ। सहमति जुटेमा सर्च कमिटी बनाउने व्यवस्था संशोधन गरी सरकारले मन्त्री परिषदबाट सिधै पदाधिकारी नियुक्त गर्न सक्छ। मिश्र नेतृत्वको सर्च कमिटीलाई म्याद थप गरेर प्रक्रिया जहाँ रोकिएको छ त्यहीबाट पदाधिकारी नियुक्तिको काम थाल्ने विकल्प पनि सरकारसँग नभएको होइन। दलहरूमा सहमति जुटेमा नयाँ सर्च कमिटी बनाएर पदाधिकारी नियुक्ति गर्न पनि असम्भव छैन। तर झण्डै 2 दशक यता अलपत्र रहेको संक्रमणकालीन न्यायको विषय कहिलेसम्म अलपत्र पार्ने भन्ने अहम प्रश्न भने खडा भएको छ।
सरकारी अस्पतालमा शल्यक्रिया बिरामीहरूले लामो समय पर्खिनुपर्ने बाध्यता अहिले पनि कायम नै छ। आकस्मिक बाहेक सामान्य कुनै पनि शल्यक्रिया गर्न बिरामीले 6 महिनादेखि 1 वर्षसम्म पालो कुर्नुपर्ने अवस्था देखिन्छ। वीर अस्पताल, निजामती कर्मचारी अस्पताल, शिक्षण लगायतका अस्पतालमा अहिले पनि हजारौं बिरामी शल्यक्रियाका लागि नाम लेखाएर पालो पर्खन बाध्य छन्।
बिहान 11 बजे वीर अस्पतालको नाक कान घाँटी विभागमा भेटिए गोपाल बहादुर सुनार। उनको साथी शेखर बहादुर मग्रान्तीको कानको पछाडि गिर्खा आएको लामो समय भयो। त्यो गिर्खा बढ्दै गएपछि चिकित्सकले अपरेसन नै गर्नुपर्ने सल्लाह दिए। चिकित्सकको सल्लाह अनुसार 2081 पुस 2 गते पालो लिन गएका उनलाई 2082 वैशाख 23 गते मात्रै पालो दिए। अर्थात् उनले अपरेसनका लागि झण्डै 6 महिना पालो पर्खनु पर्ने भयो।
त्यो भएर अहिले चाहिँ अब जसरी चेक गराउनुपर्छ, अलिकति टाइम निकालेर भनेर चेक गराउन आएको। चेक गराउन आउँदा पनि एफएनसी गराएँ। एफएनसी गराउँदा चाहिँ अब त्यसले चाहिँ अब एफएनसीबाट चाहिँ डक्टरले भनेअनुसार अब फेरि एकपल्ट अपरेसन गरेर त्यसको चाहिँ अब अपरेसन गर्नुपर्छ भनेर भन्ने कुरो गर्नुभयो। डेट चाहिँ हजुरको अब वैशाखको 22 गते 2082 सालको चाहिँ 22 गते दिनुभएको छ।
वीर अस्पतालमा अहिले पनि इमर्जेन्सी अपरेसन बाहेकका अन्य शल्यक्रिया गर्नुपर्ने अवस्थामा सामान्यतया 3 महिनादेखि 1 वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता छ।
क्यान्सर केस आयो भने त हामीले राखिहाल्नुपर्छ, अत्यन्त अगाडि नै राख्नुपर्छ, हामीले प्रायोरिटी दिनुपर्छ होइन। त्यो कारणको लागि पनि हाम्रो त्यो केस चाहिँ बढ्दै जान्छ कि, किन भन्दा क्यान्सर केसले झन्डै 3देखि 4वटा नन क्यान्सर केसको टाइम लिने हुँदाखेरि त्यो कारण पनि एउटा कारण हो जुनले चाहिँ लिस्टलाई बढाउँछ।
पत्थरीको अपरेसनका लागि 1 वर्ष, डेन्टल सम्बन्धी अपरेसनका लागि 6 महिना र मुखको अपरेसनका लागि 6 महिनासम्म पालो पर्खनुपर्ने बाध्यता छ। अस्पतालबाट हुने शल्यक्रियाको लामो समय पालो पर्खनुपर्ने बाध्यता कम गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको दाबीलाई गिज्याइरहेको छ। अहिले पनि अस्पतालमा नर्सिङ जनशक्ति तथा अपरेसन गर्नु पूर्व बेहोस बनाउने चिकित्सकको समेत चरम अभावले पनि शल्यक्रिया हुन सकेको छैन।
हामीसँग सर्जरीको सर्जनहरूको टिम चाहिँ लगभग ठिकै छ, तर हामीसँग नर्सिङ जनशक्ति र एनेस्थेसियोलोजिस्ट बेहोस बनाउने चिकित्सकहरू भनौँ न, त्यो चाहिँ जनशक्तिको चाहिँ हामीलाई कमी छ। यी दुईटा जनशक्ति, विशेष गरी नर्सिङ जनशक्ति र केही एनेस्थेसियोलोजिस्टहरूको पूर्ति हुन सक्यो भने हामीले त्यो 15वटा थिएटर हरेक दिन चलाउन सक्थ्यौँ। त्यो गर्दा हाम्रो अहिलेको भन्दा पर्फर्मेन्स, अहिले हामीले दिएको पर्फर्मेन्समा 30 to 40% add गर्न सक्छौँ।
वीर अस्पतालमा मात्रै होइन, कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, सिभिल सर्भिस अस्पतालमा पनि इमर्जेन्सी बाहेकका अपरेसन गर्नका लागि 6 महिनादेखि 1 वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता छ। सामान्य अपरेसनका लागि भने 2 हप्तादेखि 1 महिनासम्म पालो पाउने अवस्था छ।
तर अरू चाहिँ पित्तथैलीको ढुङ्गाहरू चाहिँ टाइम मिलाएर निकाल्न मिल्छ होइन, टाइम मिलाएर हाइड्रोसिल हर्नियाहरू भयो होइन, अरू सिम्पल अब जुनलाई चाहिँ टाइम दिँदाखेरि पनि केही फरक पर्दैन नि, त्यस्ता किसिमका अपरेसनहरू हामी चाहिँ टाइम दिन्छौँ। त्यो अपरेसन चाहिँ नि जेनरल सर्जरीमा कति हुँदो रहेछ भन्दाखेरि आउने असारसम्मै चाहिँ नि छ उसको लाइनमा बसेकोहरू होइन। हामीले दिनमा चाहिँ नि मेजर 2 दिन हुन्छ अपरेसन, हामीसँग जम्मा 4वटा ओटी छ।
नेपालको स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा छैन। निजी अस्पतालले दिने सेवा सहज भए पनि महँगो हुने भएकोले सबै नागरिकको हैसियत छैन। सरकारी अस्पतालमा सस्तो त छ, तर ज्यानै जोखिममा राखेर वर्ष दिनसम्म उपचारका लागि पालो पर्खनु पर्ने अवस्था विकराल बनेको छ। सरकारले यस्ता गम्भीर समस्याप्रति ध्यान दिएर समाधानको उपाय खोज्नु जरुरी छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई भ्रष्टाचार मुक्त बनाउँदै सुशासन कायम गर्ने बताएका छन्। ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसमा मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचारकै कारण आर्थिक हिसाबले समेत देशको अवस्था नाजुक बनाइएको बताए। देशलाई भ्रष्टाचार मुक्त बनाउँदै सुशासन कायम गर्ने उनको जिकिर छ। उनले भ्रष्टाचार गर्नेको मुख हेरेर नभई अपराध हेरेर कारबाही गर्ने स्पष्ट पारे।
राज्यको कोषबाट अलिकति पनि हामी पारिश्रमिक खान्छौँ भने हामीले बुझ्नुपर्दछ हामी जनताका सेवक हौँ। शासनयुक्त समृद्ध नेपालको बाटोमा तीव्र गतिले अगाडि बढ्नुपर्छ। हामी विविधतायुक्त छौँ, विविध छौँ, तर यो विविधतामा एकता, सामाजिक न्याय र समानता हुनुपर्दछ सबैमा, र त्यो सामाजिक न्याय र समानतामा आधारित भएर हामी राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता।
प्रधानमन्त्री ओलीले व्यवस्था परिवर्तनपछि पूर्वाधारका क्षेत्रमा विकास भएको र सरकार अभिभावक बनेर प्रस्तुत भएको जनाउँदै गरिब जनताका लागि अभिभावक बनेर वर्तमान सरकार प्रस्तुत भएको बताए। उनले मानिसका छोराछोरीलाई सडकमा अलपत्र पार्न नदिने र 2082 भित्र सडक मारव मुक्त नेपाल बनाउन काम भइरहेको जानकारी दिए। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदानकर्तालाई महानगर गौरव सम्मानबाट पुरस्कृत गरिएको थियो भने महानगरपालिकाको एकद्वार प्रणाली, विद्युतीय नक्सा पास प्रणाली र फोहोर सङ्कलनका लागि मोबाइल एप्सको शुभारम्भ समेत गरे।
गृहमन्त्री रमेश लेखकले सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रण गर्न सुरक्षा निकायलाई कडा निर्देशन दिएका छन्। मंगलबार भैरहवामा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै गृहमन्त्री लेखकले अर्को पटक सीमा क्षेत्रमा तस्करी र राजस्व चुहावटमा भएका कमजोरी सुन्न नपर्ने गरी काम गर्न सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। लुम्बिनी प्रदेशमा राजस्व चुहावट धेरै नै हुने गरेको गुनासो आएकाले त्यसमा विशेष ध्यान दिन समेत उनले निर्देशन दिए।
मैले यो गोष्ठीपछि तपाईहरु आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भने।
संघीय लोकतान्त्रिक व्यवस्थाले शान्ति, सुरक्षा, सुशासन र विकासको ग्यारेन्टी गरेको उनले बताएका छन्। उनले राज्यले शान्ति सुरक्षा दिन सके मात्रै नागरिकले निर्बाध रूपमा आफ्ना मौलिक हकको उपयोग गर्न सक्ने धारणा उनले राखे। लेखकले अहिले सरकार ढल्ने कुनै सम्भावना नरहेको उल्लेख गर्दै अहिलेको समीकरण 84 सालसम्म जाने जिकिर गरे।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारी ठग जहाँसुकै भए पनि कानुनको दायरामा आउने बताएका छन्। आज रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा उनले संसदीय विशेष समितिले दिएको प्रतिवेदन अनुसार कारवाही प्रक्रिया अघि बढेको र सहकारी ठग जहाँसुकै भए पनि कानुनको दायरामा आउने बताएका हुन्। उनले रवि लामिछानेलाई सरकारले नभएर सोही प्रतिवेदनको आधारमा पक्राउ गरिएको भन्दै न्यायालयको आदेशलाई सबैले स्वीकार गर्नुपर्नेमा जोड दिए। प्रतिनिधि सभामा सो प्रतिवेदन पारित गराउँदा रविले समेत ताली बजाएको बताउँदै उनले अहिले रासोपाले विरोध गर्नुको कुनै औचित्य नरहेको बताए।
को चाहिँ ठग हो, को होइन, को दोषी हो, को होइन, यी सबै कुरा त अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसुका आधारमा होइन, अदालतले तथ्यका आधारमा निर्णय गर्छ।
रासोपाको विरोध प्रदर्शनलाई उनले अनैतिक, अराजनीतिक र गैर जिम्मेवार कामको संज्ञा दिएका छन्। त्यस्तै सहकारी ठगी अभियोगमा फरार गीतेन्द्र बाबु रायजीबीको राहदानी समेत रोक्का भइसकेको उनको भनाइ छ। ज्योति गुरुङ अमेरिकामा रहेको आफूहरूले प्रतिवेदनमा पनि उल्लेख गरेको र अहिले सरकारले ज्योति गुरुङ सहित ज्योति बहादुर भण्डारीको नाममा समेत रेड कर्नर नोटिस जारी गरिसकेको उनको दावी छ।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो। पुस 5मा सरकारी वकिल कार्यालयले उनी विरुद्ध अदालतमा अभियोजन गर्दैछ। अभियोजन गर्नु अघि गैरकानुनी थुनामा राख्न नमिल्ने हुनाले उनलाई हिरासतमा राख्न प्रहरीले अदालतको अनुमति लिएको हो। सोमबार प्रहरीले उनी विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। लामिछाने कार्तिक 2मा वनस्थलीबाट पक्राउ परेका थिए। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी र लामिछाने सहित 5 जना थुनामा छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
जलविद्युत क्षेत्रको प्रसारण लाइन निर्माणमा सार्वजनिक निजी साझेदारी मोडलको सुरुवात गरिएको छ। मंगलबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा प्रसारण लाइन निर्माणमा सार्वजनिक निजी साझेदारी अन्तर्गत राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र विभिन्न जलविद्युत आयोजना कम्पनी बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। पहिलो चरणमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले सी वङ सम्पन्न गरेको आयोजना मध्ये तमोर ढुङ्गे साङ्घु 220 केबी प्रसारण लाइन सार्वजनिक निजी साझेदारी मोडल अनुसार निर्माण गर्न लागि हो। हस्ताक्षर कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्काले निजी क्षेत्रको सहभागिता बिना ऊर्जा क्षेत्रको विकास सम्भव नभएको बताए। सार्वजनिक निजी साझेदारी मोडलको सुरुवात भएसँगै प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको सहभागिताको ढोका खुलेको उनको भनाइ छ।
यस मन्त्रालयमा आएपछि अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूसँग पनि छलफल भएर प्रष्ट रूपमा के भनिएको छ त भन्दा सरकारले अबका 10 वर्षमा यस क्षेत्रमा कति लगानी गर्न सक्ने हो, त्यसको क्याप चाहियो। बाँकी कुरा हामी राष्ट्रिय, अन्तर्राष्ट्रिय, निजी क्षेत्रलाई समावेश गरेर लिएर अगाडि बढ्छौँ भनेका छौँ।
ठूला ठूला आयोजनाहरूलाई एकै पटक अघि बढाउने र 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको मन्त्री खड्काको भनाइ छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारी मोडललाई प्रभावकारी रूपमा अघि बढाउन सके प्रसारण लाइन निर्माणमा ठूलो प्रगति हुने बताए।
सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो।
तमोर ढुङ्गे साङ्गु 220 केभी प्रसारण लाइन निर्माण भएपछि विभिन्न 10वटा जलविद्युत आयोजनाले उत्पादन गर्ने विद्युत सहज रूपमा प्रसारण गर्न सकिने बताइएको छ। त्यस्तै सार्वजनिक निजी साझेदारी मोडल अनुसार साझा प्रसारण लाइन निर्माण गर्दा ठूलो धनराशिको बचत हुने ऊर्जा मन्त्रालयको विश्वास छ।
सांसदहरूले कुनै व्यक्ति तथा निकायबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गर्ने कारोबारलाई सुरक्षित गर्ने गरी कानून निर्माण गर्नुपर्ने सुझाव दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि परेका संशोधनमाथिको छलफलका क्रममा उनीहरूले सुरक्षित कारोबारका सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गरी चल तथा अमूर्त सम्पत्ति उपरको दायित्व परिपालनमा जोड दिनुपर्ने समेत बताएका थिए। उक्त विधेयकमा 6 जना सांसदको संशोधन प्रस्ताव परेको छ। बैठकमा संशोधनकर्ता सांसद माधव सापकोटाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कुनै व्यक्ति तथा निकायबाट गरिने सबै किसिमका कारोबार सुरक्षित रहे नरहेको यकिन गर्ने गरी विधेयक संशोधन गरिनुपर्ने सुझाव दिए।
संशोधन जे दर्ता गराएका छौँ त्यसमा मैले मूल रूपमा के राख्न खोजेको भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आजका टेक्नोलोजीहरूसँग चाहिँ फेस गर्दाखेरिका अनुभवहरू के छन् भन्ने कुराको रिसर्च बेसमा चाहिँ यसको ड्राफ्टिङ गरियो कि गरिएन, त्यसको बारेमा नि अलिकति हेर्दा राम्रो हुन्छ भन्ने कुरा मेरो समितिलाई सुझाव छ।
त्यस्तै अर्का संशोधनकर्ता सांसद सोभिता गौतमले चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा व्यवस्था विधेयकमा नै गर्नुपर्ने धारणा राखिन्।
चलअचल सम्पत्ति नहुन पनि सक्छ र अमूर्त सम्पत्ति चाहिँ ठुलो मूल्यको हुन्छ, जसलाई चाहिँ धितो बनाउन सकिन्छ। कन्टेन्ट क्रिएटर्सहरू, कलाकारहरू र डिजिटल उद्यमीहरूलाई चाहिँ आफ्नो बौद्धिक सम्पत्ति, जस्तै अब मैले भने जस्तै कपिराइट र अब ब्रान्ड भ्यालु, यो कुराहरूमा उनीहरू चाहिँ डिपेन्डेन्ट हुन्छन्। अनि बौद्धिक सम्पत्तिलाई धितो मान्नेले चाहिँ यी व्यक्तिहरू र व्यवसायलाई चाहिँ वित्तीय पहुँच अलिकति बढाउँछ जस्तो मलाई लाग्छ।
अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। विधेयकले घर जग्गा बाहेक चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सकिने गरी व्यवस्था गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:47 सूर्योदय भयो भने साँझ 5:11 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:48 सूर्योदय र साँझ 5:12 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग NPL मा भोलि बुधबारबाट शीर्ष 4 टिम बीच प्ले अफ चरणका खेलहरू सुरु हुँदैछन्। यी चारै टिमले पहिलो संस्करणको ऐतिहासिक विजेता बन्ने दाउसहित मैदानमा प्रतिस्पर्धा गर्नेछन्। यता नेपाल क्रिकेट संघ क्यानले पहिलो संस्करणको NPL को विजेता सहित प्ले अफमा पुग्ने 4 टिमले पाउने पुरस्कार राशिको समेत घोषणा गरेको छ। 8 टिम सहभागी पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL को प्लेअफमा पुग्ने 4 टिमको टुङ्गो लागिसकेको छ। भोलि बुधबारबाट प्लेअफ चरणका खेलहरू सुरु हुँदैछन्। प्लेअफमा पुग्ने टोलीमा Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos र कर्णाली याक्स रहेका छन्। लिग चरणको खेल सकिएसँगै अब एलिमिनेटर र क्वालिफायर चरणको खेल हुनेछ। पुस 6 मा हुने फाइनलले ऐतिहासिक NPL च्याम्पियनको छिनोफानो लाग्नेछ। NPL अन्तर्गत भोलिबाट हुने प्लेअफमा एक खेल एलिमिनेटर र दुई खेल क्वालिफायर हुनेछ। दिनको पहिलो खेलमा अङ्क तालिकाको तेस्रो स्थानमा रहेको चितवन राइनोज र चौथो स्थानमा रहेको कर्णाली याक्स बीच एलिमिनेटर खेल हुनेछ। यो खेल बिहान 9 बजे किर्तिपुर स्थित TU अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। चितवन लिग चरणमा 7 खेलमा 4 जित 3 हार सहित 8 अङ्क जोडेर प्लेअफमा पुगेको हो भने कर्णाली सम्मान खेलमा 4 जित र 3 हार सहित नै 8 अङ्क बटुलेर प्लेअफमा पुगेको हो। यी दुई बीच लिग चरणमा भएको खेलमा कर्णालीले 6 विकेटको फराकिलो जित हात पारेको थियो। कर्णाली भोलिको खेलमा सोही नतिजा दोहोर्याउने दाउमा रहनेछ भने चितवन पछिल्लो खेलको नतिजा उल्ट्याउँदै अघि बढ्न चाहन्छ। यस्तै भोलि नै दिनको दोस्रो खेलमा लिग चरणमा शीर्ष स्थान हासिल गरेको सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानमा रहेको जनकपुर बोल्ट्स बीच क्वालिफायर खेल हुनेछ। यो खेल पनि TU अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दिउँसो 1 बजेबाट सुरु हुनेछ। जारी NPL को सबैभन्दा सफल टिम सुदूरपश्चिमले 7 खेलमा 6 मा जित निकाल्दै 12 अङ्क जोडेर शीर्षमा रह्यो भने जनकपुरले खेलेको 7 मध्ये 5 मा जित निकाल्दै 10 अङ्कका साथ दोस्रो स्थानमा रहेर प्ले अफ चरणमा आएको हो। यी दुई बीच लिग चरणमा भएको खेलमा सुदूरपश्चिमले 72 रनको शानदार जित निकालेको थियो। तसर्थ सुदूरपश्चिम भोलिको खेलमा उच्च मनोबलका साथ मैदानमा उत्रनेछ। यता जनकपुरका लागि कप्तान अनिल शाह घाइते भएको खबर बाहिरिनु दुखद पक्ष हो। उनको खेलको दौरान हातको बुढी औंलामा चोट लागेको र भोलिको खेल खेल्ने वा नखेल्ने टुङ्गो लागिसकेको छैन। यस खेलको विजेताले सिधै पुस 6 गते शनिबार हुने फाइनलमा स्थान बनाउनेछ। हारको सामना गर्ने टोलीले चितवन र कर्णाली बीचको एलिमिनेटर खेलको विजेतासँग बिहिबार हुने दोस्रो क्वालिफायर खेल खेल्नेछ। दोस्रो क्वालिफायरको विजेताले फाइनल खेल खेल्नेछ। यता नेपाल क्रिकेट संघले आजै NPL को विजेता टिम सहित शीर्ष 4 टिमले पाउने पुरस्कार राशिको घोषणा गरेको छ। ज्ञानले गराएको जानकारी अनुसार विजेता टिमले 1 करोड 10 लाख रुपैयाँ प्राप्त गर्नेछ भने दोस्रो हुने टिमले 51 लाख, तेस्रो हुने टिमले 25 लाख र चौथो हुने टिमले 15 लाख पुरस्कार प्राप्त गर्नेछ। पुस 6 गते शनिबार हुने फाइनल खेलले NPL को ऐतिहासिक विजेताको टुङ्गो लगाउनेछ।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL को उपाधि कुन टोलीले जित्ला? जारी पहिलो संस्करणको NPL मा दर्शकमाझ यस्तै अनेकौं प्रश्न उब्जिएका छन्। अर्को प्रश्न हो, लिग चरणका खेलमा कति दर्शक मैदानमा उपस्थित भए, अर्थात् कति टिकट बिक्री भयो? हो, लिग चरणमा मात्रै करिब 75,000 टिकट बिक्री हुँदा 3 करोड रकम संकलन भएको छ।
नेपाली क्रिकेट प्रेमीहरूको क्रेज यतिसम्म छ कि टिकट नपाए पनि मैदान बाहिर उभिएर पर्खाल तथा रुखमा चढेर खेल हेर्नै त्रिवी क्रिकेट मैदान पुग्छन्। मंसिर 15 गतेबाट सुरु भएको पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL का खेल हेर्न र आफ्नो टोलीलाई समर्थन गर्न हजारौं दर्शक मैदानमा पुगे। नेपाल क्रिकेट संघ क्यानका अनुसार लिग चरणका 28 खेलमा साधारण VIP ticket गरी 75,000 भन्दा बढी टिकट बिक्री भएको छ, जसबापत 2 करोड 90 लाख बढी रकम बापत टिकट बिक्री गरिएको छ। क्यानका अनुसार दैनिक रूपमा 600 भन्दा बढी पास खेलकुदका संघ, बोर्ड सदस्य, खेलाडीका परिवार, अन्य खेलका खेलाडी तथा सेलिब्रेटी लगायतलाई दिइएको थियो।
यो लिग सकिएपछि बसेको छलफलमा चाहिँ हामीले सबै अनलाइन गर्ने कि भन्ने सल्लाह पनि गरेका थियौँ। त्यो भोलिको पहिलो दिनको हामी प्लेअफ हेरेर के हुन्छ कन्डिसन, कति कुराहरू अनलाइनबाट नगरेर कति साथीभाइहरू त्यहीँ पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई खालि किन पठाउने भन्ने हिसाबमा नि भोलि हामी हेर्छौँ। यदि धेरै प्रेसर भएर हामीले कन्ट्रोल गर्न नसक्ने जस्तो स्थिति आयो भने हामी चाहिँ सम्पूर्ण टिकटहरू अनलाइनबाटै गर्छौँ, फिजिकल्ली हामी बन्द गरिदिइहाल्छौँ।
मङ्सिर 15 गते भएको उद्घाटन र शनिबार परेका खेलमा 500 र 700 रुपैयाँमा टिकट बिक्री गरिएको थियो भने सोमबारसम्म भएका लिग चरणका अन्य दिन साधारण र भिआइपी तर्फ 300 र 500मा दर्शकले खेल हेरेका थिए। अब बुधबार हुने क्वालिफायर खेल र शनिबार हुने खेलका लागि टिकट दरमा पनि हेरफेर गरिएको छ। सेमिफाइनल खेलका लागि साधारणतर्फ 500 र भिआइपी तर्फ 700 रुपैयाँ टिकट दर निर्धारण गरिएको छ भने फाइनल खेलका लागि शुक्रबार मात्रै अनलाइन टिकट खुलाउने र टिकट दर साधारणतर्फ 500 र भिआइपी तर्फ 1000 तोकिएको क्यानले जनाएको छ। त्रिवी क्रिकेट मैदानको दर्शक क्षमता 12,500 मात्र रहेकामा बढी टिकट बिक्री गर्दा उद्घाटन खेल हेर्न आउने दर्शकको भिड थाम्न सकिएको थिएन। उसो त क्यानको व्यवस्थापनमा पनि प्रश्न उठेको छ।
बाहिर बसेर अब भित्र बसेर हेर्दा जति मजा त आउँदैन, तैपनि अब बाहिरबाट अलि भए पनि हेरौँ भन्ने चाहिँ हो। मजा चाहिँ आउँछ बाहिरबाट पनि, तर भित्रको जति त्यति चाहिँ आउँदैन।
यता बुधबारबाट हुने प्लेअफ र शनिबार हुने फाइनल खेलका लागि नेपाल क्रिकेट संघ क्यान दर्शकको चाप तथा व्यवस्थापन र टिकट बिक्रीका लागि छुट्टै तयारीमा जुटेको छ। यस्तै समस्या र सुरक्षालाई मध्यनजर गर्दै क्रिकेट संघ क्यानले छुट्टै संयन्त्र बनाएर तयारी थालेको छ।
देखिएका कमी कमजोरीहरू हामी सुधार्दै होइन, अब हामी फाइनलको मुखमै आइसकेका छौँ, प्ले अफमा छौँ होइन, सेमी फाइनलमा छौँ होइन। अब सबैको सहयोग, सबै होइन, आम जनतादेखि आम खेलकुद प्रेमी होइन, सरकार होइन, मिडिया सम्पूर्णको सहयोगले हुने हो। एउटा नेपाल क्रिकेट सङ्घले मात्र चाहेर यो एनपिएल भएको छैन। नेपाल क्रिकेट सङ्घले कति आम्दानी गर्यो, कति के भयो, कुन कुनमा आम्दानी, एक एक हिसाबहरू हामी लगभग 35 दिनभित्रमा नेपाल क्रिकेट सङ्घले सार्वजनिक गर्नेछ।
लिग चरणमै दर्शकको उल्लेख्य उपस्थिति रहेको त्रिवी मैदानमा सेमी फाइनल र फाइनलका खेल हेर्न पनि मैदानको क्षमता भन्दा बढी दर्शक पुग्ने अनुमान गरिएको छ। यसका लागि क्यानले दर्शकलाई भौतिक रूपमा मात्र नभई टिभी र अनलाइन मार्फत खेल हेर्न अनुरोध गरेको छ।
एसीसी अन्डर 19 महिला एसिया कपमा नेपाल अपराजित रहँदै सुपर फोरमा पुगेको छ। आज नेपाल र भारत बीच भएको खेल वर्षाका कारण रद्द भएपछि नेपाल अपराजित रहँदै सुपर फोरमा पुगेको हो। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको भारतले 3 ओभर 1 बलमा 28 रन जोड्दा वर्षा भएको हो। खेल रद्द भएसँगै नेपाल र भारतले 1-1 अङ्क बाँडेका छन्। नेपाल यसअघि नै पाकिस्तानलाई हराएर सुपर फोरमा पुगिसकेको छ। भारतले पनि पाकिस्तानलाई हराएसँगै सुपर फोरमा स्थान पक्का गरिसकेको छ। भारतले पहिलो खेलमा पाकिस्तानलाई 9 विकेटले पराजित गरेको थियो। प्रतियोगिताको समूह एमा श्रीलङ्का, बङ्गलादेश र मलेसिया रहेका छन्। एसियाबाट अन्डर 19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल, अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड रहेको समूह डीमा रहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुसभित्रै भारत भ्रमण गर्ने प्रधानमन्त्री ओलीको तयारी। आवश्यक प्रबन्ध मिलाउन परराष्ट्र मन्त्री राणा नयाँ दिल्ली जाँदै, भारतीय पक्ष भने अझै मौन।
ठूला तीन दलको उदासीनताले संक्रमणकालीन न्याय पुनः सङ्कटमा। भागबण्डा नमिल्दा पदाधिकारी नछाने सर्च कमिटी विघटन, टीआरसी सम्बन्धी दुई आयोग अलपत्र।
सरकारी अस्पतालबाट दिने सेवा अझै प्रभावकारी बन्न सकेन। शल्यक्रियाका लागि एक वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता। स्वास्थ्य मन्त्रीले भने जस्तो सुधार हुनै सकेन।
दक्षिण प्रशान्त महासागरको एक प्रान्त भानुआटुमा 7.3 म्याग्निट्युडको भूकम्प। पोर्ट भिलामा एकजनाको मृत्यु, भौतिक संरचनामा व्यापक क्षति, सुनामीको खतरा टर्यो।
र एनपीएलको प्लेअफका खेलहरू भोलिदेखि सुरु। लिग चरणका 28 खेलमा कुल 75,000 दर्शक मैदानमा उपस्थित। टिकट बिक्रीबाट 3 करोड रुपैयाँ सङ्कलन।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।